फाइनल्ली खुसी हुने दिन आयो, फाइनल्ली खुसी हुने दिन आयो, फाइनल्ली खुसी हुने दिन आयो। क्यानाडालाई जितेको भए त्यसै T20 series हाम्रो भइसकेको थियो, तर क्यानाडालाई जितेन, ओमनलाई जित्यो। What a batting team Nepal, what a fielding team Nepal, what a fielding Dipendra Singh Airee, what a bowling Kushal Bhurtel as a well. Kushal Bhurtel 3 wicket, Sandeep Lamichhane 4 over 12 run 2 wicket, Rohit Paudel 2 wicket 7 wicket, Dipendra Singh Airee run out 8 wicket, दुईवटा रिजन ढकाल 10 विकेट। गुलसन झाको बोलिङ निकै राम्रो, दिपेन्द्र सिंह ऐरीको बोलिङ खत्रै। उनीहरूको म्याच समरीमा जाउँ है। नेपालले फर्स्टमा राम्रो रन बनायो, राम्रो रन बनायो। कुशल मल्लको आज पनि कोल्याप्सवाला ब्याटिङ देखियो नै। अनि त्यसपछि खत्रै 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 खेल हुँदै हुँदै गइरहेको थियो, डेन्जर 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 हुँदै गइरहेको थियो। अनि त्यसपछि अनि रोहितको र कुशल मल्लको पार्टनरसिप चाहिँ चल्यो, टिक्यो, त्यो पनि राम्रो कुरा भयो। अनि त्यसपछि गुलसनले आज रन हानेन। अनि त्यसपछि भुर्तेल आयो गयो, अनि हाम्रो यो दिप्पी आयो गयो, कामी आयो गयो। तर लास्ट बल 19.5 बल पनि रोहित पौडेल खेल्यो। यो बिचमा रन बनाउन एकदमै गाह्रो थियो, तर रोहित कुमार पौडेलले टिमको स्कोर चाहिँ सम्मानजनक स्कोर 100, आफू not out गयो। Not out जानु भनेको ऊ खेलेर not out गयो नि त, उसले बुझिसकेको थियो कि यो पिचमा कतिसम्म रन आउन सक्छ र हामीले कुन कन्डिसनले यति रन बनाइयो। उसले सिचुएसन बुझेर लिभ भइरहेको थियो पिचबाट र उसले एकदम इनफ रन बनायो T20 क्रिकेटमा। रोहित कुमार पौडेललाई अब उसलाई एक त मनपर्छ यो फर्म्याट भनेर भनी पनि सकेको छ र उसले एकदम आजको म्यान अफ the match त स्वतः भइहाल्यो, दुईवटा विकेट पनि पायो र ब्याटबाट रन पनि बनायो। निकै राम्रो क्याप्टेनसिप पनि देख्न पाइयो। किन क्याप्टेनसिप राम्रो देख्न पाइयो भन्दाखेरि ठ्याक्क लास्टमा आएर त्यो टर्निङ पोइन्टको एउटा ओभरमा चाहिँ त्यसले सन्दीप लामिछानेलाई नल्याएर आफू आएर त्यो जिसन मकसुदको र दुईवटा विकेट पायो क्या त्यो 13औँ ओभरमा। त्यति बेला लामिछानेको रिदममा गइरहेको थियो, त्यो ओभरमा लामिछानेलाई ल्याएको भए त्यो गेम कता पनि जान सक्थ्यो। तर जिसन मकसुद र अर्को दुईवटालाई आफ्नै बोलिङमा दुईवटा विकेट पायो, त्यो टर्निङ पोइन्ट एउटा त्यो ओभरको पनि थियो। अनि लामिछानेलाई पनि टाइममा ल्यायो, आकिब इलियासको र मकसुदको पार्टनरसिप भएको थियो, त्यो पार्टनरसिप पनि तोडिदियो। अनि दिपेन्द्र सिंह ऐरीको रनआउट, त्यो blindly run out, what a run out man, वो नेक्स्ट लेभलको रनआउट। अनि हामी अब सेकेन्ड इनिङमा आउँ। सेकेन्ड इनिङमा आउँदाखेरि ठ्याक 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 ब्याटिङ गरिरहेको सबै। सुरुको 5 ओभरमा 40 रन छ। रिजन ढकालले राम्रो गरेको थियो स्टार्टिङ, 2 विकेट पाएको थियो, रन त कहिलेकाहीँ परिहाल्छ, राम्रो फाल्दा फाल्दै अब उसले घुँडा टेकेर हान्थ्यो। 5 ओभरमा 40 छ, 6 ओभरमा 47 छ, दिपीले लास्ट ओभरमा 7 खायो। अनि 7 ओभरमा त्यो गुलसनले 9 रन खायो, 56 भयो, 7 ओभरमा 56 रन छ। अनि त्यसपछि फेरि दिप्पी आयो, 8 ओभरमा त्यसले 3 रन दियो, 59 भयो। अनि लामिछाने आयो, 2 रन दियो, 61 भयो। 9 ओभरमा, 10 ओभरमा फेरि दिप्पी आयो, 3 रन दियो, 64 भयो। फेरि लामिछाने आयो, 4 रन दियो, 11 ओभरमा 68 भयो। फेरि गुलसन झा आयो, 4 रन दियो, 72 रन भयो। 12 ओभरमा 72 रन थियो। अनि त्यसपछि फेरि 13 ओभरमा 78 रनै भयो। अनि 14 ओभरमा अनि 70, लामिछानेले फेरि 3 रन दियो, 81 भयो। अनि त्यसै गर्दै गर्दै अनि त्यसपछि कोल्याप्स हान्दै कोल्याप्स हानिदियो। What a captainship, एकदम राम्रो। आजको गेम ओभरअल हेर्दा बोटिङ ब्याटिङ 101मा अल आउट गरेको, 158 57 रन नेपालले बनाएको थियो भनिसकेपछि 56 रनको जित एकदम बिग, मतलब डिस्टेन्स चाहिँ एकदम, रन रेट चाहिँ एकदम धेरै राम्रो भयो नेपालको। र अर्को कुरो के छ भन्दाखेरि अब नेपालले यो ट्राई सिरिजको लागि मेन कुरा भनेको नेपालले चाहिँ भोलिको गेम चाहिँ ओमनलाई जित्न पर्यो क्यानाडालाई। ओमनले क्यानाडालाई जस्तो कन्डिसनले जिते पनि नेपालभन्दा क्यानाडा तल छ एउटा कुरा। अनि क्यानाडा तल भइसकेपछि त्यसै माइनसमा छ। अनि क्यानाडाभन्दा पनि तल ओमन छ भन्नुको अर्थ ओमनले जितेर हामीभन्दा माथि जान्छ भन्ने कुरै हुँदैन। क्यानाडाभन्दा अलिकति माथि जाने हो र हामीभन्दा माथि जानलाई आज फेरि उसैसँग यति माइनसमा गएको छ कि उही माइनसमा गएको छ र त्यो प्लसमा आएर क्यानाडाभन्दा पनि माथि जान सक्दैन ओमन। ओमनले जित्यो भने पनि क्यानाडा सेकेन्ड हुन्छ, ओमन थर्ड हुन्छ र नेपाल फर्स्ट हुने चान्स, क्यानाडालाई ओमनले जित्नै पर्ने हुन्छ भोलिको गेम चाहिँ। अब नेपाली दर्शकहरू चाहिँ अब त्यही भोलिको गेम ओमनले जितोस् भनेर अब हामी बस्नुपर्ने हुन्छ। तर त्यो आजको चाहिँ हरेक प्लेयरले, 11 जना केटाहरूले, कुशल मल्लले फिल्डिङ राम्रो गरिरहेको छ, ब्याटिङमा त अब त्यही हो, अब सर आउनु सर, तपाईँले बल खानुहोस् अलिकति बिचमा।
एउटा लेफ्टी छैन, बल खानुहोस्। अनि अर्को अपोनेन्टलाई पनि अनि 11 जना एउटै देशलाई जिताउनु त खेल्नु भएन, अब एकजनाले त हराउनतिर पनि लाग्नु पऱ्यो होइन। 11 जना केटाहरूले देशैको लागि जिताउन खोजेर त काम लागेन भनेर कुशल मल्ल चाहिँ उताको के भन्छ अरे ओमनको टिमबाट सपोर्ट गरिरहेको थियो। अनि उता ओमनतिरबाट फेरि आकिब इलियास र जिसन मक्सुदले ओमनलाई जिताऊँ, अनि अरू नौजनाले चाहिँ नेपालको एकदम फ्यान फलोइङ राम्रो छ, नेपाली क्रिकेटलाई पनि अगाडि बढ्न दिनुपर्छ, होइन हामीले जित्न हुँदैन भनेर ओमनतिरबाट पनि त्यस्तो क्रिकेट खेलिरहेको छ। रन आउट रन ल्याउने होइन, रन ल्याइरहेको छ। अनि त्यो सिङ्गल डबल रोटेट छैन, स्कोर बनाउन रन बन्छ पिचमा, तर ऊ छैन। जे होस्, रातिसम्म बसेर क्रिकेट हेरेको चाहिँ हेरे जस्तो भयो। ल ठिक छ, दामी दामी दामी, सबै ब्याट्सम्यानहरू फर्ममा आयो। ओके दामी।